स्वागत अनि अभिवादन तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा आज तिहारको यस साँझमा। सो अब कसरी चाहिँ सुरुवात गरौँ त भन्दाखेरि चाहिँ आहै भन मेरा भाइ हो देउसी रे आहै आएका हामी देउसी रे। सो गाइज, आज चाहिँ तिहारको साँझ रहेको सम्पूर्ण नेपालीहरूलाई चाहिँ तिहारको धेरै धेरै शुभकामना। सो आज चाहिँ कुकुर तिहार अनि लक्ष्मी पूजा पनि रहेको छ। सो सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज मजाले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कुकुरहरूको चाहिँ पूजा गर्नुभयो होला। सो मिठो मिठो खानेकुरा दिनुभयो होला। सो सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै स्वागत। अनि तिहारको रमझम कस्तो चलिरहेको छ त भन्ने कुरा सोध्नको लागि आज म निलम आइसकेको छु तपाईँहरूको माझ लिएर your favourite TV show which is Call Kantipur. So आज पनि अब दोस्रो दिन रहेको छ, हिजो काग तिहार रहेको थियो। आज चाहिँ बिहानै तपाईँहरूले आफ्नो कुकुरको चाहिँ अब मजाले हुन्छ नुहाइधुवाइ गरेर पूजा आजा गरेर मिठो मिठो खानेकुराहरू दिनुभयो होला होइन। सो म पनि I was actually missing my pet. So आज चाहिँ अब मेरो चाहिँ अब पेटहरू चाहिँ उतै महेन्द्रनगरमै छन्। So I was really missing. So आजको दिनमा चाहिँ उहाँलाई चाहिँ मैले फोटो हेरेर नै चित्त बुझाएँ। सो जतिजनाले पनि आफूसँगै भएर आफ्नो पेट आफ्नो कुकुरको चाहिँ मजाले अब पूजा अर्चना गर्नुभयो। So you guys are lucky enough होइन, किन भन्दाखेरि यस्तो मौकामा चाहिँ अब आफ्नो पेटहरूसँग सँगै भएर जुन अब त्यो मोमेन्ट हुन्छ नि, आफूले चाहिँ मजाले सजाएर फुलमाला पहिराएर मजाले पूजा गर्न पायो भने अर्कै आनन्द आउँछ अरे। So guys, one more time welcome to Call Kantipur. अनि आज चाहिँ लक्ष्मी पूजा पनि रहेको छ होइन। सो साँझको बेला सबैजना चाहिँ तयारीमा हुनुहुन्छ होला, सबै आफ्नो घर सजाउने, माला लगाउने, झिलमिली बत्ती, दियो बत्तीहरू अनि आफ्नो पूजाको मन्दिरहरू सजाउने सबै तर्खरमा हुनुहुन्छ होला होइन। तिहारको रमाइलो नै यही नै छ, फुलमाला, झिलमिली बत्ती, दियो बत्तीहरू जुन प्रकारले फ्यामिलीको सबैजना मेम्बर्सहरू मिलेर हामीहरू चाहिँ सजी सजाउ गर्नतिर लाग्छौँ होइन, त्यसको मजा छुट्टै नै छ। यस अब तिहारको बेला खर्च त बेसी हुन्छ नै, तर जुन त्यो खर्च पछाडिको जुन रमाइलोपना छ त्यसले गर्दा सबै त्यो खर्च पनि एकछिनको लागि बिर्सिन्छ होइन। किन भन्दाखेरि अब तिहारको लागि हामीहरूले चाहिँ अब किनमेल धेरै नै गर्नुपर्ने हुन्छ, फुलमालादेखि लिएर पूजाको सरसामग्रीहरू, त्यसको साथसाथै झिलमिली बत्तीहरू, मैनबत्ती, दियो बत्तीहरू सबै कुरा घरलाई कसरी सजाउने, कसरी चाहिँ आफ्नो घरलाई चाहिँ यसपालिको तिहारमा चाहिँ मजाले सजाउने भन्ने सबैजनाको चाहिँ अब इमेजिनेसन रहेको हुन्छ। योपालिको तिहारमा चाहिँ अनि कस्तो रङ्गोली बनाउने भनेर पनि सबैजना चाहिँ घरको फ्यामिलीलाई यस्तो यस्तो डिजाइनको बनाउने, यस्तो कलरफुल रङ्गोली बनाउने भन्ने कुराहरू सबैजनाले चाहिँ योपालिको तिहार चाहिँ let's make it more beautiful than the previous one भनेर सबैजना तयार हुनुहुन्छ होला होइन। घर आँगन अगाडि रङ्गोली पनि बन्दै गरेको छ होला, कतिजनाले बनाइ पनि सक्नुभएको छ होला होइन। सो रमाइलो गर्नुहोस्, मजाले आफ्नो घर सजाउनुहोस् होइन। अनि आजको दिन चाहिँ अब एकदम खास रहेको छ, किनभने बिहान सबैजनाले अब कुकुर तिहार मनाउनु भयो होइन। अब अनि अर्को कुरा चाहिँ आज साँझको बेला चाहिँ लक्ष्मी पूजा होइन। अर्को कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ कसरी बिर्सन सक्छौँ, आज लक्ष्मी पूजाको दिन लक्ष्मीप्रसाद देवकोटाको चाहिँ आजको दिन जन्मदिन रहेको छ। सो आजकै दिन जन्मेको हुनाले उहाँको नाम चाहिँ लक्ष्मीप्रसाद रहन गएको हो, त्यो त सबैलाई थाहा नै छ। तर one more time I would love to share, किन भन्दाखेरि चाहिँ अब उहाँको आमा बुवाले चाहिँ लक्ष्मीको प्रसाद आज लक्ष्मी माताले चाहिँ हामीले चाहिँ प्रसादको रूपमा चाहिँ पुत्र प्राप्ति भयो भन्ने खुसीका साथ चाहिँ उहाँको नाम चाहिँ लक्ष्मीप्रसाद राख्नुभयो। सो आजको दिनमा हामीले अर्को कुरा सम्झिने भनेको सधैँ नै अब लक्ष्मीप्रसाद देवकोटाज्यूलाई नै हो, किनभने स्कुलमा पनि पढ्दै आइरहेका छौँ होइन। लक्ष्मी पूजाको दिन चाहिँ कसको चाहिँ कुन चाहिँ कविको चाहिँ बर्थडे हुन्छ भन्दाखेरि चाहिँ लक्ष्मीप्रसाद देवकोटा भनेर जहिले याद गर्नु पर्थ्यो होइन। सो त्यो याद गर्दा गर्दै एभ्री तिहारमा चाहिँ एभ्री लक्ष्मी पूजाको दिन चाहिँ हामी सम्झिने गर्छौँ आजको दिन लक्ष्मीप्रसाद देवकोटाज्यूको चाहिँ बर्थडे। सो गाइज, अब कुकुर तिहारको कुरा गरौँ होइन। हाम्रो जति पनि अब कल्चर रहेको छ, सेलिब्रेसन रहेको छ, एकदमै रमाइलो, एकदमै पृथक रहेको छ। तिहारमा जुन प्रकारले हामीले चाहिँ जीवहरूलाई, जनावरहरूलाई पूजा गर्छौँ, त्यो पक्ष नै अति नै रमाइलो छ and that makes us very unique. किन भन्दाखेरि हाम्रो चाहिँ काग तिहार, कुकुर तिहार, त्यसै गरी गोरु पूजा, गोवर्धन पूजा भनेर हामी भन्ने गर्छौँ, गाई पूजा। सो यो कुराहरू सम्पूर्ण अब जति पनि यो 5 दिनको हाम्रो सेलिब्रेसन रहेको छ तिहारको होइन, काग तिहारदेखि सुरु हुन्छ, त्यसपछि कुकुर पूजा, त्यसपछि गाई पूजा, गोवर्धन पूजा। सो यसले चाहिँ के देखाउँछ भन्दाखेरि नेपाली कल्चरमा चाहिँ जनावरहरूलाई पनि त्यत्तिकै माया दिइन्छ, त्यत्तिकै नै अब सम्मान दिइन्छ। सो त्यसको नै अब हाम्रो चाहिँ अब हुने सबै हाम्रो तिहारमा देखिन्छ होइन। सो त्यही भएर जुन प्रकारले हाम्रो कल्चर चाहिँ अगाडि बढिरहेको छ होइन, we are really proud of our Nepali culture होइन। किन भन्दाखेरि कहिलेकाहीँ अब कल्चरकै नाममा पनि अब जनावरहरूको बलि दिएको अवस्था पनि छ होइन, तर एट the same time हामी कल्चरकै रूपमा चाहिँ हामीले चाहिँ जनावरहरूलाई पूजा पनि गर्ने गर्छौँ। So that's how we are different हुन्छ नि अब अरू कन्ट्रिजको कल्चरहरूभन्दा। सो त्यही भएर धेरैजनाको चाहिँ फेभरेट तपाईँहरूको चाहिँ अब के अरे फेस्टिभल कुन हो भन्दाखेरि सबैजनाले तिहार भन्नुहुन्छ। किन भन्दाखेरि यस अब चारैतिर झिलिमिली रमाइलो, अनि त्यसको साथसाथै जनावरहरूलाई पनि अब पूजा अर्चना गर्ने, उहाँहरूलाई रेस्पेक्ट गर्ने जुन चाहिँ एउटा फिलिङ रहेको हुन्छ यो 5 दिनभरि, यसले गर्दा पनि तिहारलाई चाहिँ सबैजनाले चाहिँ मेरो फेभरेट फेस्टिभल हो भनेर भन्नु गर्ने हुन्छ होइन। त्यसको साथसाथ एट the and अब भाइटिका भनिसकेपछि अब दक्षिणा पाउने, गिफ्ट पाउने, गिफ्टको आदान प्रदान होइन, सो त्यो पनि रमाइलो रहेको छ। So these 5 days of Tihar are the best one मलाई लाग्छ हुन्छ। त्यो होल इयर राउन्ड जति पनि फेस्टिभलहरू हामीले सेलिब्रेट गर्छौँ अब फ्यामिलीसँग बसेर, फ्रेन्ड्सहरूसँग बसेर, सो यो 5 days of Tihar are the best days of celebration होइन। सो अब सेलिब्रेसनको कुरा हामी गर्दै गरिरहेका छौँ। सो आज पनि अब let's welcome हाम्रो फर्स्ट कलरको हुनुहुन्छ। सो उहाँसँग कुरा गरौँ, उहाँको तिहारको रमझम कस्तो चलिरहेको छ त। हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते।
हजुर यहाँको शुभ नाम?
मिलन खड्का, खड्का गाउँबाट।
ओके, मिलन खड्काजी, खड्का गाउँबाट।
हजुर।
सो मिलनजी, तपाईँको गाउँको नाम अब खड्का गाउँ भन्नुभयो है, सो त्यहाँको बस्ती जति पनि छ है सबैजना खड्काजीहरू नै हुनुहुन्छ?
हजुर। हजुर हो, खड्का अनि थापा।
ओके, सो पहिला पहिला जतिखेर त्यो तपाईँको गाउँको चाहिँ नाम राखिएको थियो त्यतिखेर बस्तीमा चाहिँ खड्काजीहरू चाहिँ धेरै हुनुहुन्थ्यो होला, हो कि मेरो गेस रङ हो कि राइट हो है?
अनि हजुर। हजुर, राइट हो।
सो मिलनजी, तिहारको रमझम कस्तो चलिरहेको छ घरमा
हजुर, एकदम राम्रो।
है? अनि घर सजाउने कार्यक्रम सकियो?
सक्यो।
अनि घरमा अब झिलमिली बत्ती लाउने, अनि त्यसपछि चाहिँ अब सयपत्रीको माला सबै सजाउने, रङ्गोली बनाउने सकिसक्यो है?
सकिसक्यो। हजुर।
अनि मिलनजी, तपाईँले चाहिँ तिहारको जुन यो 5 दिनको सेलिब्रेसन छ होइन, सो तपाईँलाई चाहिँ कुन चाहिँ फेभरेट डे हो तपाईँको यो 5 दिनको जुन सेलिब्रेसन रहेको छ नि?
हजुर, मलाई गाई।
हजुर, गाई पूजा।
हजुर,
हजुर, किन होला तपाईँलाई चाहिँ खास त्यो अब गाई पूजाको दिन चाहिँ तपाईँलाई रमाइलो लाग्ने यो 5 दिनमध्ये चाहिँ?
गाईमा चाहिँ त्यो दुनियाँ आउँछन्, पूजा गर्छन् होइन, अनि त्यसकै हो।
हजुर। अनि अब मिलनजी, अब आज चाहिँ अब लक्ष्मी पूजा है, सो आजको दिनदेखि अब देउसी भैलो खेल्न पनि स्टार्ट हुन्छ।
हजुर।
अनि देउसी भैलोको कुरा गर्दा सानो सदा कति खेल्नुहुन्थ्यो तपाईँ?
पहिला चाहिँ खेलिन्थ्यो, अहिले चाहिँ टिभी हेर्ने, त्यही घरमा बस्ने, त्यही हो।
किनभने ठुलो भएपछि देउसी भैलो त्यस्तो धेरै नखेलिने कारण चाहिँ के होला
पहिला साथीहरूसँग खेल्थ्यो, अहिले घरै बसेर टिभी हेर्ने बस्ने हो।
है? किन भन्दाखेरि अब म चाहिँ अब तिहारको बेला चाहिँ अब मेरो घर महेन्द्रनगर भएको बेला हामी अहिले पनि खेल्छौँ होइन, हामी सबैजना अब कजनहरू मिलेर, दिदीभाइहरू मिलेर, इभन काका काकीहरू पनि हुन्छ नि, आफ्नै एजको काका काकीहरू भयो भने सबैजना सँगै मिलेर ल देउसी भैलो खेल्नुपर्छ।
हजुर। हजुर।
अनि जुन चाहिँ अब दक्षिणा उठ्छ देउसी भैलो खेलेको बापत, अनि त्यो दक्षिणा चाहिँ कलेक्ट गरेर लास्टको दिन चाहिँ भाइटिका पछि चाहिँ पिकनिक जानुपर्छ भन्ने जहिले पनि प्लान हुन्छ होइन।
हजुर।
सो तपाईँले कहिले त्यस्तो गर्नुभएको छ कि छैन ठुलो भइसकेपछि?
हजुर। छैन।
छैन है। त्यही त अब देउसी भैलो भन्ने बित्तिकै हाम्रो पहिलो सम्झना पनि अब सरी तिहार भन्ने बित्तिकै पहिलो सम्झना पनि अब बालापनको बेला देउसी भैलो खेलेको हुन्छ होइन।
हजुर।
किन भन्दा ठुलो भएपछि अब काम विशेषले साथीभाइ पनि अब सँगै नभएको हुनाले चाहिँ अब त्यो खेलिने गरिन्न।
हजुर।
सो त्यही भएर तिहार भन्ने के सम्झना हुन्छ भन्दाखेरि चाहिँ देउसी भैलो नै। अनि अब भाइटिकाको के छ त, अब गिफ्ट सिफ्ट तयार भइसक्यो, दक्षिणाहरू तयार भइसक्यो दिदीबहिनीको लागि?
छैन, त्यो त म्यानेज गर्ने हो।
हजुर, म्यानेज गर्ने हो है।
हजुर।
अनि सानोमा तपाईँ सम्झिनुहुन्छ कि हुनुहुन्न है? सो सानोमा जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो, अब तपाईँको दिदीबहिनीलाई चाहिँ ल यो दक्षिणा देऊ है भनेर दिँदा चाहिँ तपाईँ चाहिँ खुसीका साथ दिनुहुन्थ्यो कि होइन, किन उनीहरूलाई मात्रै दक्षिणा दिने मलाई चाहिँ किन नदिने भनेर चाहिँ केही त्यस्तो गुनासो हुन्थ्यो कि हुन्थेन तपाईँ सानो हुने बेला चाहिँ
खुसीको साथले नै दिने हो।
है? तर मेरो दाइ भाइले चाहिँ सानोमा होइन, ल अब उसले दक्षिणा दियो भन्दा जहिले किन भाइटिका उनीहरूलाई मात्रै दक्षिणा दिने, हामी भाइटिका चाहिँ हो तर हामीले चाहिँ दक्षिणा किन नपाउने भनेर उहाँहरूले चाहिँ प्रश्न गर्नुहुन्थ्यो कि है।
हजुर। हजुर।
अनि मिलनजी,
हजुर।
त्यसो भए अब सबै तयारी भइसक्यो होइन, अब तयारी भइसक्यो, अब सबैजना रेडी हुनुहुन्छ होला लक्ष्मी पूजाको लागि। सो यो पालिको लक्ष्मी पूजामा चाहिँ लक्ष्मी मातासँग चाहिँ के चाहिँ भनौँ न इच्छा गर्ने प्लान गर्नु भएको छ, भनौँ न के चाहिँ विस रहेको छ लक्ष्मी माताको अगाडि चाहिँ?
सबैलाई शान्ति होस्।
सबैलाई शान्ति होस् भन्ने चाहिँ अब तपाईँको एउटा विस रहेको छ है।
हजुर
सो मिलनजी, अब तपाईँको यो विस पनि पुरा होस् यो लक्ष्मी पूजामा, यो तिहारमा है, रमाइलोको साथ मनाउनुहोस् अनि फ्यामिलीसँग रमाइलो गर्नुहोस्। सो यो जुन बाँकीको हाम्रो 3 दिन रहेको छ तिहारको सेलिब्रेसन, रमाइलो गर्नुहोस् है त।
हजुर।
ओके, बाई बाई मिलनजी।
तपाईँ चाहिँ देउसी खेल्नुहुन्छ कि हुँदैन?
अब अहिले त अब खेल्न भ्याउँदिनँ, मैले भने म घर मेरो महेन्द्रनगर भएको भए चाहिँ पक्कै पनि खेल्थेँ है। सो अब अहिले चाहिँ भनौँ न मेरो अब कजनहरू पनि अब अहिले यहाँ छैन, सो त्यही भएर no Deusi Bhailo for me this time, but still I really love this festival of Tihar, lights, love and colors and everything है।
Bye bye.
सो हाम्रो अर्को कलरलाई स्वागत गरौँ। हेलो हेलो,
देउसी रे।
देउसी रे,
तपाईँले त भैलीराम भन्नुपर्छ।
भैलीराम,
नमस्ते,
नमस्ते, सन्चै हुनुहुन्छ
ठिकै छ, जिउँदैछु म,
है? अनि धेरै धेरै स्वागत छ तपाईँलाई। अनि कस्तो भइरहेछ त घरमा तयारी?
धन्यवाद छ। अब काठमाडौँमै छु, पहिले नाम भनिदिन्छु है म।
हजुर, नाम त मलाई थाहा नै छ, अब अरू भ्युवर्सहरूको लागि भन्नुहोस् न।
होइन, तपाईँलाई थाहा छ, अब तपाईँहरू त मेरै परिवारकै सदस्य जस्तै भइहाल्नु भयो नि।
हजुर हजुर हजुर,
अब नयाँ पहिलोचोटि कल कान्तिपुर कोही हेर्दै हुनुहुन्छ भने थाहा दिनु पऱ्यो नि,
त्यो त पक्कै पनि थाहा दिनु पर्यो नि, हाम्रो चाहिँ रेगुलर कलर, हामीलाई चाहिँ धेरै माया गर्ने कलर को हो उहाँ चाहिँ भनेर थाहा दिनु परिहाल्यो नि।
त्यही भने ल तपाईँ नै भनिदिनु जे पर्छ।
सो धेरै धेरै स्वागत छ छविजी तपाईँलाई कल कान्तिपुरमा
धन्यवाद छ, धन्यवाद छ।
है।
अब दीपावली को पूर्व सन्ध्यामा छौँ हामी। अहिले पनि यसो दौडधुप गरेर खतरा खुद्रो
हजुर हजुर,
छोराछोरीका रहरहरू पुरा गर्दै अनि भर्खरै भित्रेर अनि ट्याक्क हानिहालेको फोन टुप्रो भयो।
हजुर
दसैँ अगाडिदेखि नै कुराकानी भएको पनि थिएन कार्यक्रममा, अलि व्यस्त व्यस्त पनि थिएँ म।
हजुर,
दसैँमा गाउँतिर गइयो, त्यसपछि तिहार आयो। अब भनिन्छ नि हाम्रो चाडपर्वहरू मौसम, समय र प्रकृति अनुसार समय समयमा फरक फरक प्रकृतिका छन्।
हजुर,
त्यसमा ती चाडपर्वमध्ये सबैको आफ्नो आफ्नो महत्त्व आफ्नो ठाउँमा हुँदाहुँदै पनि तिहार जतिको राम्रो रमाइलो चाहिँ अरू अलिक कम लाग्छ।
हजुर है,
अब यो बत्तीको पर्व पनि मानिन्छ, झिलिमिली होइन, फुलै फुलको पर्व पनि मानिन्छ।
हजुर,
अनि मान्छेले आफ्नो जिन्दगीसँग या आफ्नो जीवनकालमा नजिक रहेका प्राणीहरू सबैको पूजा गर्ने, त्यस अनि अब लक्ष्मी पूजा भनेर हामी चाहिँ अब धन सम्पत्तिको पूजा गर्छौँ होइन, त्यसले गर्दाखेरि यसको अलिक महत्त्व बढी नै लाग्छ मलाई पनि।
हजुर हजुर, हजुर हजुर
अब धेरै कुरा त बच्चाकालदेखिका त कति कुराहरू आउँछन् आउँछन् जब तिहार आउँछ।
है। तिहार भनेपछि हामीले चाहिँ बालापनको कुराहरू चाहिँ धेरै नै सम्झना आउँछ होइन त?
एकदम एकदमै एकदमै।
अब छविजीले चाहिँ अब तिहार भन्ने बित्तिकै है बालापनको एकदमै मिस गर्ने कुरा चाहिँ के चाहिँ होला?
अब मुख्य त देउसी नै हो,
हजुर,
किनभने यो गीत सङ्गीतको पर्व पनि हो होइन। देउसी पहिले म सानो लगभग 6 वर्षको हुँदासम्म त म खोटाङमा थिएँ।
हजुर,
त्यति बेलाको पनि एउटा दुईवटा देउसीको चाहिँ याद छ। त्यति बेला चाहिँ पहाडमा चाहिँ गाउँभरिको एउटै देउसी हुन्थ्यो। अनि तिहार सकिए पनि त्यो सबै घरमा देउसी नसकिकन त्यो देउसी सम्पन्न हुँदैन थियो।
हजुर हजुर,
र यस पछाडि जुन तराईतिर सरियो, त्यस पछाडि चाहिँ अब टोलमा आफ्नो आफ्नो टोलका आफ्नो आफ्नो मन मिल्ने साथी सङ्गीहरू मिलेर चाहिँ अब देउसीहरू खेल्ने हुन्थ्यो।
हजुर,
अनि दिनभर अब घरका काम काजहरू भ्यायो, अनि रातभरि देउसी खेलो, त्यसो गरिन्थ्यो।
हजुर,
अनि देउसी खेलेर जुन प्राप्त भएको नगदहरू हुन्थ्यो त्यो चाहिँ त्यो खेल्ने खेल्नेको बिचमा बाँडफाँड गरेर अनि त्यो तिहार भाइटिकाको दिन टिका लाउँदा दिदीबहिनीहरूलाई चाहिँ त्यो आफ्नै त्यो पैसा दक्षिणा
हजुर। ओहो, त्यसो भए त छविजीले त दिदीबहिनी पहिलेदेखि नै कमाएर दक्षिणा दिनु हुँदो रहेछ नि त अनि
त्यो चाहिँ त्यो गरिन्थ्यो होइन।
है?
अनि पछि पछि चाहिँ के भने यो स्वरूप बदलिँदै गयो। टोलमा चाहिँ कस्तो भने कहिले विवाह हुन्छ, भोजभतेर हुन्छ, अब क्याटरिङ सिस्टम हुँदैन थियो होइन, कहिले के पर्छ।
हजुर हजुर,
अनि भाँडाकुँडाहरू घर घरै ओसा के अरे जम्मा गरेर कसकोमा ठुला छन् अब त्यो भोज भतेरको लागि चाहिँ सामानहरूको अभाव हुने समस्याहरू पर्ने होइन। अरे पल्लो टोलमा फलानाकोमा छ अरे भनेर कुद्यो, ए हाम्रो त अन्तै लगिसक्यो भन्ने त्यो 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 समस्याहरू हुँदै गयो।
हजुर हजुर
अनि स्पिकरहरू हुँदैन थियो अब।
है, आफै गाउनु पर्ने होइन सबै कुरा, इभन गीतहरू पनि डान्स गर्नुको लागि।
अनि त्यति बेला त फेरि अब चार्ज गर्नलाई त के अरे धेरै टाढो लानुपर्छ, अनि ब्याट्रीबाट ब्याट्री चार्ज गरेर अनि त्यो ब्याट्री किनेर राख्ने, त्यसरी त्यो एउटा सामाजिक कामका लागि चाहिँ सामग्रीहरू जोड्ने क्रम पनि सुरु हुँदै थियो।
हजुर हजुर हजुर
त्यसरी त्यसरी हुन्थ्यो। अहिले पनि अब धेरै ठाउँहरूमा त्यो संस्कार चाहिँ विकास भएको छ। पैसा उठाएर व्यक्ति व्यक्तिले बाँड्ने होइन कि समाजका लागि चाहिँ उपयुक्त कामहरू। अहिले कतिपय त जस्तो काठमाडौँमै पनि उपत्यकाभन्दा बाहिरबाट काठमाडौँमा बसोबास गर्नेहरू यहीँ बसेर एक दिन एकै ठाउँमा जम्मा भएर चाहिँ देउसी भैलो खेल्ने।
हजुर
अनि त्यो सोसाइटीभित्र कसैलाई अब विपन्न परिवारका बिरामी भए उपचार गर्न अभाव भयो भने त्यसबाट चाहिँ सहयोगहरू प्रदान गर्ने होइन, अत्यावश्यक कामहरूमा चाहिँ त्यो पैसाको सदुपयोग गर्ने।
हजुर हजुर।
अहिले त्यसरी पनि त्यो अलिकति स्वरूप बदलिँदै गएको छ। त्यो आफैमा एउटा राम्रो पनि हो भन्छु म।
त्यो चाहिँ पक्कै पनि हो। जुन प्रकारले अब तपाईँले भन्नुभयो होइन, सानोमा चाहिँ देउसी भैलोको भएको पाइएको पैसा चाहिँ तपाईँले दक्षिणा दिनुहुन्थ्यो होइन। सो अब हजुर हजुर।
त्यो केही समय त्यस्तो भयो।
अनि अब अहिले चाहिँ त्यसरी ठुलो भइसकेपछि चाहिँ त्यही पैसाले चाहिँ समाजमा चाहिँ केही अब हेल्प गर्न सकियो भने चाहिँ पक्कै पनि राम्रो कुरा नै हो होइन।
अनि अझ बिचको समय के थियो भने त्यो पैसा जति जम्मा हुन्छ अनि वनभोज जाने कि
है। सो म चाहिँ त्यो कुरा अति नै मिस गर्छु होइन। देउसी भैलो भन्ने बित्तिकै, तिहार भन्ने बित्तिकै जुन सानोमा जुन त्यो देउसी भैलोको पैसा कलेक्ट भएर जुन हामी पिकनिक जाने गर्थ्यौँ नि, त्यो चाहिँ बेस्ट टाइम हो कि मेरो लागि चाहिँ।
एकदम एकदम रमाइलो हुने।
हजुर
अनि फेरि अब देउसी पनि त तपाईँलाई त्यति बेला अहिले जस्तो स्पिकर बजाएर भन्दा पनि त्यो देउसीरे भट्यारै अनि चुर्के नाचहरू गीतहरू गाएर नाचेर अनि सकेसम्म कसरी खुसी पारेर पैसा झार्न सकिन्छ क्या।
हजुर है, अह
करले होइन, तपाईँले यति दिनुभयो भने यति त दिनै पर्छ।
अह
अहिलेको यो नयाँ पुस्तामा छ नि त्यो होइन।
हजुर, यति यति दक्षिणा हुनै पर्छ भन्ने हुन्छ
हामी चाहिँ त्यो कसरी हुन्छ खुसी पारेर दिउँ दिउँ घरै पछि परिवारै पछिकाले पनि आएर चाहिँ त्यो थप्दै जाने, त्यसरी पनि खेलिन्थ्यो, रातभरि खेलिन्थ्यो।
है।
अहिले त अब यस्तो हुँदै गयो कि देउसी भैलो राति खेल्नुपर्ने, अब प्रशासनले राति निषेध गरिदिन्छ भनेपछि अब यो
हजुर हजुर। अब त्यसको पनि धेरै कारण छ छविजी होइन।
होइन छन् तर त्यो के हो भने त्यसमा चाहिँ मेरो चाहिँ जहिले पनि विमति के रहन्छ भने नि, तपाईँलाई यही समाजको मान्छेहरूले देउसी भैलो यही समाजको भित्रै खेल्ने हो नि त होइन।
हजुर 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 हो,
त्यसको लागि त सुरक्षा प्रबन्ध गर्नु पर्यो। काहीँ गलत गर्नु त्यस्तो गतिविधि भयो भने तुरुन्तै एक्सनमा जानु पर्यो।
पक्कै पनि त्यो चाहिँ हो।
त्यसरी कडाइ गर्ने हो होइन। तिमीहरू त अब 10 बजेपछि तिमीहरू सुत्नै पर्छ भनेर त त्यो त कस्तो भने नि, त्यसो भए अरू अरू के अरे धर्म मान्नेहरूले रातभर यीको नाममा मनाउँछन् नि, अनि त्यो कता कता अलिकति खड्किँदो रहेछ
हजुर हजुर। तपाईँले भनेको कुरा एकदमै सत्य हो छविजी। किन भन्दाखेरि चाहिँ होइन, तपाईँले भनेको सही हो। अब सुरक्षाको हिसाबले चाहिँ अब उहाँहरूले चाहिँ अब समयको पाबन्दी लगाउनु भएको हो भने चाहिँ सुरक्षा प्रदान गर्नुभयो, न कि हाम्रो जुन चाहिँ अब हाम्रो चाहिँ कल्चर रहेको छ त्यसलाई चाहिँ घटाउँदै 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 हुन्छ नि।
हो। त्यसले एउटा नकारात्मक परिणाम के देख्न थालेको छु मैले, प्रत्यक्ष अनुभव गर्छु नि।
हजुर
केटाकेटीहरू चाहिँ त्यो एकछिन खेल्यो, जति पैसा हुन्छ पटेका पाउँछ कि या अर्थ या मादक पदार्थहरू सेवन सुटुक्क किनेर ल्याउने, कोठा बन्द गरिदिने, अब अनि खाने, अनि रातभरि तास खेलेर बसिदिने होइन।
हजुर हजुर हजुर
एक खालको नकारात्मक धारमा पनि गइरहेको छ क्या नयाँ पुस्ता।
हजुर
अब हुन त अब हामीले आफ्नो मनको तितो पोख्ने मात्रै हो होइन, अब सुन्नेले नसुनेपछि के लाग्छ।
हजुर
तर यो पहिले चाहिँ अब यो माओवादी द्वन्द्वले गर्दाखेरि भनेर त रातिको बिहे के अरे बन्द नै जस्तो भयो।
हट्या जस्तै। हजुर
देउसी भैलोलाई पनि त्यति बेला त सुरक्षा कारणले बन्द गरियो। तर अहिले के छ र, ओपन छ सबै कुरा होइन।
हजुर त्यही त, धेरैको गुनासो पनि रहन्छ छविजी यो कुरामा।
तर
किन भन्दा कसैलाई त अब रातभरि नै आफू साथीभाइसँग मिलेर रमाइलो गर्न मन पनि छ होला होइन।
हो नि आफ्नो इच्छा
किन भन्दाखेरि यो वर्षको एकचोटिको चाड हो होइन, सधैँ सधैँ आउँदैन, कतिजनाले कुरेर पनि बस्नुहुन्छ है।
दुई रात हो जम्मा खेल्ने भने त्यसलाई पनि अब किन थिचिन्छ मिचिन्छ होइन।
त्यही भने हजुर
अब यो आफ्नो ठाउँमा रह्यो, तर लामो कुराकानी भयो।
है। आशा सो छविजी, आशा गर्छु तपाईँले यो भनेको कुरा चाहिँ हुन्छ नि हाम्रो चाहिँ अब त्यो हुन्छ नि मेन निकायसम्म पुगोस् अनि मेबी नेक्स्ट तिहारमा चाहिँ सल्युसन निस्किन्छ कि के हाम्रै पक्षमा।
तपाईँ अब धेरै अब हेरौँ, अघिल्लो वर्ष पनि कुरा गरेको थिएँ होइन। अब यो यस्तै हो।
हजुर हजुर
अब धेरै समय नलिकन तपाईँहरूको पुरा परिवारलाई, स्पेसली मेरो आमा अहिले सम्भवतः हेर्दै हुनुहुन्छ सुनसरी प्रकाशपुरमा, र देशभित्र देश बाहिर रहनुभएका सबै अब आफन्तजन मित्रजन र सम्पूर्ण नेपालीजनमा चाहिँ अब दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दै सबैको उल्लासमय बनोस्, कसैको पनि समस्याहरूको सामना गर्नु परेको तिता कुराहरू सुन्न नपरोस्।
हजुर हजुर हजुर
अब आफ्नो चाडपर्व जति समय पाउँछौँ, जति आफ्नो गच्छले भ्याउँछ त्यही अनुसार मानौँ, किनभने अर्को वर्ष कसले देखाएको छ होइन।
हजुर, पक्कै पनि।
त्यसैले आज जे छ त्यसैमा रमाउँ भन्दै बिदा हुन्छु। नमस्कार, बाई बाई।
हजुर, बाई बाई छविजी, धेरै धेरै धन्यवाद तपाईँको विसको लागि। सो एकदमै सही कुरा हो होइन। सो म हाम्रो भ्युवर्सहरूलाई पनि सोध्न चाहन्छु यही कुरा होइन। सो अब अहिलेको अब केही समय अब लास्ट इयरदेखि नै अब अहिलेको जुन हाम्रो चाहिँ यो देउसी भैलो खेल्ने जुन हाम्रो चलन रहेको छ तिहारको बेला, जुन यो 3 दिन रहेको छ तिहारको दिन, हामी लक्ष्मी पूजाको दिनदेखि भाइटिकाको दिनसम्म चाहिँ अब देउसी भैलो खेल्ने गर्छौँ होइन। सो पहिला पहिला इभन तपाईँहरू सानो हुँदा, म सानो हुँदा पनि हामीहरूले चाहिँ राति रातिसम्म देउसी भैली खेलेको सम्झना छ होइन। तर अहिलेको समयमा चाहिँ अब देउसी भैलो खेल्ने समयमा पनि पाबन्दी लगाइएको छ होइन। रातिको 10 बजेपछि चाहिँ खेल्न नपाउने, रातिको 11 बजे धेरै एक्सट्रिमसम्म चाहिँ खेल्न नपाउने जुन चाहिँ एउटा पाबन्दी लगाइएको छ। तपाईँलाई के लाग्छ, यो चाहिँ सही हो? जुन चाहिँ प्रशासनको साइडबाट चाहिँ जुन यो समयको पाबन्दी लगाइएको यो चाहिँ सही हो कि होइन? यो चाहिँ यसो चाहिँ गर्न नहुने हो, किन भन्दाखेरि यो हाम्रो कल्चर हो, ट्रेडिसन हो, यो चाहिँ जुन चाहिँ हामीले वर्षौँदेखि हामीले अपनाउँदै आइरहेका छौँ, पालना गर्दै आइरहेका छौँ, त्यो चाहिँ हामीले चाहिँ मजाले आफ्नो चाहिँ स्वेच्छा अनुसार चाहिँ पालना गर्न पाउनुपर्छ जस्तो लाग्छ। So do give us your opinion है। सो गाइज, तपाईँलाई के लाग्छ, जुन चाहिँ यो पाबन्दी लगाइएको छ यो सही हो कि गलत? हामीलाई कल गर्नुहोस् अनि बताउनुहोस् तपाईँहरूको सोच के रहेको छ यो प्रश्नप्रति। सो त्यसको लागि दुईवटा नम्बर रहेको छ, which are 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस् अनि गिभ अस अ कल। अनि त्यसका साथै वेयर लाइभ टु our Facebook page मार्फत सदा चाहिँ आज पनि लाइभ छौँ, त्यहाँ पनि आफ्नो ओपिनियन, आफ्नो सोचाइ के छ त्यो कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् and I will read it out in a while. किन भन्दाखेरि चाहिँ अहिलेको लागि we're heading for our first musical break and commercial break, but stay tuned to Call Kantipur, किनभने म एकैछिनमा आउँछु है त। फेरि पनि स्वागत छ हाम्रो एकदमै एकदमै वन्डरफुल वन्डरफुल भ्युवर्सहरूलाई यस तिहारको साँझमा सम्पूर्णलाई धेरै धेरै स्वागत। सो तिहारको सम्झना, तिहारको रमाइलोपन, तिहारको जति पनि सेलिब्रेसन रहेछ सबै चाहिँ एन्जोय गर्दै गर्नु भइरहेको छ होला भन्ने आशा गरेको छु। सो गाइज, आज चाहिँ तिहारको साँझ, सो यो लक्ष्मी पूजाको साँझमा तपाईँहरूको मनोकामना माता लक्ष्मीले पुरा गर्नुहोला भन्ने मेरो चाहिँ विस रहेको छ from the team of Call Kantipur. Happy Tihar one more time. So guys, before we are heading for our first musical break, so एउटा प्रश्न मैले तपाईँहरूमाझ राखेको थिएँ जुन तपाईँहरूलाई अब कतिजना इन्फर्मेसन छ होला, कतिजनालाई छैन होला। सो हाम्रो प्रशासनको तर्फबाट चाहिँ एउटा हाम्रो चाहिँ समयमा प्रतिबन्ध लगाइएको छ कि जति पनि मान्छेहरूले चाहिँ अब योपालि चाहिँ तिहारमा चाहिँ देउसी भैलो खेल्दै हुनुहुन्छ, उहाँले चाहिँ 10 बजेपछि चाहिँ देउसी भैलो खेल्न नपाउने चाहिँ प्रतिबन्ध लगाएको सूचना हामीले पाएका थियौँ। सो यो सूचना जुन प्रशासनको तर्फबाट आएको छ, तपाईँलाई चाहिँ के लाग्छ, यो सही हो कि गलत भन्ने आफ्नो ओपिनियन दिनुहोस्। सो त्यो ओपिनियन दिनुको लागि हाम्रो नेक्स्ट कलर लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्ते,
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम एलिना रावल।
एलिनाजी, सर्वप्रथम तपाईँलाई तिहारको धेरै धेरै शुभकामना।
हजुर। Thank you and same to you.
Thank you so much. अनि तिहारको कस्तो भइरहेछ त सबै तयारी? घर सजाइसक्नुभयो, रङ्गोली बनाइसक्नुभयो
अँ, बनाइसक्यो।
है? अनि एलिनाजी, तपाईँ देउसी भैलो कतिको खेल्नुहुन्छ?
हजुर, खेल्छु।
हरेक वर्ष नै खेल्नुहुन्छ?
हजुर।
अनि आज साँझ देउसी भैलो खेल्ने प्लान छ कि छैन?
हामी त आजदेखि नै भाइटिका दिनदेखि खेल्छौँ।
भाइटिकाको दिनसम्म खेल्नुहुन्छ। सो आज पनि अब तयार भइराख्नु भएको छ, अब पूजा गरिसकेपछि देउसी खेल्न जाने भनेर?
होइन होइन, हामी भाइटिकाको दिनदेखि चाहिँ सुरु हुन्छ कि हाम्रो देउसी भैलो खेल्नलाई।
भाइटिकाको दिनदेखि चाहिँ सुरु हुन्छ, आजको दिनदेखि चाहिँ सुरु गर्नुहुन्न तपाईँहरू?
हजुर, आज हामी खेल्दैनौँ यो टाइममा त।
किन होला नि त्यस्तो खास? किन भन्दाखेरि देउसी भैलो भन्ने कुरा चाहिँ खास लक्ष्मी पूजाको दिनदेखि चाहिँ भाइटिकाको दिनसम्म खेल्ने गरिन्छ। तपाईँले भन्नुभयो तपाईँ चाहिँ भाइटिकाको दिनपछि मात्रै खेल्नुहुन्छ अरे, अनि त्यसको खास कारण?
हजुर। अब खै पहिल्यैदेखि नै त्यस्तो गर्ने, खै मलाई थाहा छैन ठ्याक्कै भनेर।
सो सानैदेखि नै त्यही नै अब चलन तपाईँहरूले मान्दै आउनुभएको छ कि? अनि भाइटिकाको दिनपछि चाहिँ कति दिनसम्म खेल्नुहुन्छ नि तपाईँ देउसी भैलो?
प्रायः जसो हामी 3 दिनसम्म मात्रै हो।
3 दिन खेल्नुहुन्छ। ओके, अलिक कन्फ्युजिङ लाग्यो मलाई चाहिँ यहाँ, किन भन्दाखेरि जति पनि अब मलाई सम्झना छ देउसी भैलोको है। सो हामीले चाहिँ सानो हुँदा चाहिँ लक्ष्मी पूजाको दिनदेखि भाइटिकाको दिनसम्म चाहिँ हामीहरू देउसी भैलो खेल्थ्यौँ है।
हजुर।
लक्ष्मी पूजाको दिन गोवर्धन पूजा भयो, त्यसपछि चाहिँ भाइटिका, यो 3 दिन चाहिँ हामी लक्ष्मी पूजा सरी देउसी भैलो खेल्ने गर्थ्यौँ। तर तपाईँहरूले चाहिँ अब भाइटिकाको दिनदेखि चाहिँ सुरु गर्नु हुँदो रहेछ। सो क्वाइट इन्ट्रेस्टिङ, अलिक नयाँ कुरा चाहिँ सुन्न पाइयो है।
हजुर, हामीले टिका हजुर, अनि टिका लगाइदिन्छौँ दाइ अथवा भाइ अब को छैन घरमा, अनि त्यसपछि चाहिँ टिका सिका लगाएर अनि ट्याक्क खेल्न चाहिँ हिँडिन्छ।
है। अनि एलिनाजी, अब योपालि चाहिँ अब हाम्रो चाहिँ प्रशासनको तर्फबाट चाहिँ अब देउसी भैलो जुन हामी साँझको बेला खेल्ने गर्छौँ है, सो त्यो समयमा चाहिँ अब सरकारको तर्फ प्रशासनको तर्फबाट चाहिँ 10 बजे रातिसम्म मात्रै देउसी भैलो खेल्न पाइने भनेर सूचना उहाँहरूले चाहिँ प्रकाशित गर्नुभएको छ।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ त्यो सही हो? किन भन्दाखेरि अब खास देउसी भैलो त अब मान्छेहरूले चाहिँ आफूलाई जतिन्जेल खेल्न मन लाग्यो त्यतिन्जेल खेल्ने गर्नुहुन्थ्यो पहिला पहिला। तर अब यो साल अनि पोहोर साल पनि समयको चाहिँ प्रतिबन्ध लगाइएको थियो कि यति बजेसम्म मात्रै खेल्न पाउनुहुन्छ, त्यसपछि तपाईँहरूले आफ्नो घर जानुपर्छ है भनेर।
हजुर।
सो तपाईँलाई के लाग्छ जुन चाहिँ यो सूचना आएको छ त्यो सही हो कि गलत हो जस्तो लाग्छ?
हजुर। मलाई सही नै जस्तो लाग्छ, किनभने अब 10 बजीभन्दा पछि त अब सबैजना देउसी भैलो खेलेर थाकेका हुन्छन्। अनि घरमा लगभग प्रायः जस्तो चाहिँ त्यो टाइम भनेको लगभग सुत्ने टाइम नै हो सबैको।
हजुर हजुर
अनि त्यतिखेर गएर अनि डिस्टर्ब गर्ने, अनि त्यसपछि घरबेटीहरू उठेनन् भने हल्ला गरिदिने, त्यस्तो गर्ने चाहिँ चलन छ। सो अब त्यस्तो चाहिँ सरकारबाट नै यस्तो प्रतिबन्ध अथवा 10 बजीभन्दा पछाडि खेल्नेलाई चाहिँ कारवाही छ भन्यो भने त मान्छेहरू अब ए हामी 10 बजीभन्दा पछाडि त खेल्नु हुन्न नि त भन्ने थाहा हुन्छ नि त आफूलाई।
हजुर।
अनि त्यही गरे ठिक, मलाई चाहिँ सरकारले जुन तरिकाले 10 बजीभन्दा पछाडि नखेल्ने भने मलाई ठिक छ त्यही नै।
जस तपाईँलाई चाहिँ यो चाहिँ अब जुन निर्णय लिएको त्यो ठिक लाग्छ, किन भन्दाखेरि 10 बजेपछि अब धेरैजना हो हल्ला पनि किन गर्ने भन्ने जुन चाहिँ तपाईँले चाहिँ अब सोच राख्नु भएको छ है।
हजुर।
तर अब तपाईँलाई लाग्दैन किन भन्दाखेरि पहिला पहिला चाहिँ हुन्छ नि मान्छेले कति हुन्छ नि मध्यरातसम्म पनि खेल्ने गर्नुहुन्थ्यो होइन, अनि मध्यरातसम्म पनि खेल्ने गर्नुहुन्थ्यो, तर त्यतिखेर चाहिँ अब त्यस्तो हो हल्लाको समस्या त्यति आएको जस्तो त मलाई लाग्दैन थियो है।
हजुर।
किन भन्दाखेरि सबैजना देउसी भैलो भन्ने कुरा रमाउने नै गर्नुहुन्छ कि अब हाम्रो घर आँगनमा पनि कुनै देउसी भैलो आउँछ भनेपछि हामी रमाइलोको साथ हेर्थ्यौँ होइन, अब को को आउनुभएको छ, अब कस्तो कस्तो गीत गाउनुहुन्छ, कस्तो कस्तो नाच देखाउनु नृत्य देखाउनुहुन्छ भनेर।
हजुर।
तर अहिलेको समयमा चाहिँ अब धेरैजनाले मेबी अब कम्प्लेन पनि गर्यो होला होइन, हो हल्ला हुन्छ भनेर। सो तपाईँलाई चाहिँ ठिक लाग्छ जुन चाहिँ निर्णय आएको छ प्रशासनको तर्फबाट कि 10 बजेपछि चाहिँ तपाईँहरूलाई चाहिँ देउसी भैलो खेल्न मनाही छ भनेर है?
हजुर। हजुर। हजुर, त्यही नै छ।
हजुर, ओके।
यसो टाइम फिक्स भएपछि ठ्याक्क मान्छेहरू 10 बजीभन्दा चाहिँ पछि नखेल्ने है भनेर सबजना आफ्नो घरमा जान्छ। फेरि एक दिन मात्र खेल्दैन, फेरि 3 दिन हुन्छ नि त खेल्नलाई।
हजुर, तर तपाईँलाई यस्तो लाग्दैन थोरै समय खेल्न पाएपछि चाहिँ दक्षिणा कम हुन्छ भनेर?
अनि 3 दिन टाइम भ्याउँछ।
किनभने धेरै घर जान पाइएन नि त होइन, सो धेरै घर जानै पाइएन, धेरै घर जान नपाए भने चाहिँ थोरै थोरै दक्षिणा हुन्छ है।
पाउँछ नि, पाउँछ नि, 3 दिनसम्म खेल्छ अनि।
किन भन्दाखेरि 3 दिनपछि चाहिँ ओ ल हाम्रो कति दक्षिणा चाहिँ हामीले पायौँ भनेर हुन्छ नि, जुन त्यो गर्नको मजा हुन्छ नि त्यो बेग्लै हुन्छ होइन त?
हजुर, त्यही त।
अनि एलिनाजी, अब 3 दिन देउसी भैलो खेलिसकेपछि जति पनि अब दक्षिणा तपाईँहरूले पाउनुहुन्छ होइन, त्यो चाहिँ के गर्नुहुन्छ त्यो पैसाको चाहिँ तपाईँहरू?
हजुर, हामी पहिले त के भन्छ, पहिले सालको तिहारको पैसाले त हामी टुर गर्थ्यौँ, अनि आएर त्यो पिकनिक पनि खाएको।
ओके, टुर जानुभएको थियो तपाईँहरू, धन्नै पैसा पाउनु भएछ त दक्षिणाको रूपमा
हजुर। यसपालि चाहिँ धेरै नै उठाएको थियो नि त यसपालि।
है। कुन ठाउँ जानुभएको थियो?
के भन्नुभयो?
कुन ठाउँ जानुभएको थियो टुरमा चाहिँ तपाईँहरू?
हामी लुम्बिनी गयौँ, पोखरा गयौँ, त्यही नै हो।
ओके, टुर जानुभयो, पिकनिक पनि जानुभयो, रमाइलो गर्नुभएछ पोहोर सालको तिहारमा चाहिँ है।
रमाइलो नै भयो।
त्यही त, अब यस्तो सुन्दा कस्तो रमाइलो कि होइन, टुर जाने पैसा चाहिँ दक्षिणाको रूपमा उठ्यो भनेपछि जति पनि घरहरूमा तपाईँहरू देउसी भैलो खेल्न जानुभयो एकदमै उदार मनको हुनुहुँदो रहेछ घरबेटीहरू चाहिँ है।
हजुर।
कि तपाईँ चाहिँ अब म चाहिँ जतिखेर सानो थिएँ होइन, अब कति धेरै घरमा चाहिँ घरबेटीहरूले लोभ गरेर हुन्छ नि, हामी सानो हुँदा 5 रुपियाँ दिने हुन्छ नि, 10 रुपियाँ पायो भने त हामी त अति नै खुसी हुन्थ्यौँ होइन। तर तपाईँको घरबेटीहरू चाहिँ एकदमै उदार मनको हुनुहुँदो रहेछ।
अहिले हामी आफूभन्दा अलि एजेडसँग खेल्छौँ नि त, अनि त्यही भएर होला, नत्र हामी सानो भएर खेल्न सानो सानो आफ्नो आफ्नो एजको खेल्न जाने भने त धेरै दिँदैनन् हामीलाई नि।
ओके, ए ओके, सो तपाईँको ग्रुपमा चाहिँ अब तपाईँभन्दा सिनियर पनि हुनुहुन्छ, सो सबैजना जुनियर सिनियर मिलेर टिम बनाएर चाहिँ देउसी भैलो खेल्न जानुहुन्छ तपाईँ।
त्यही भएर त त्यति धेरै उठ्छ, नत्र कहाँ उठ्छ।
त्यही भएर म सोचिरहेको थिएँ होइन, एलिनाजीको एज ग्रुपलाई चाहिँ त्यत्रो धेरै पैसा दिने घरबेटीहरू चाहिँ खतरनाकै हुनुहुँदो रहेछ भनेर म सोचिरहेको थिएँ होइन। तर अब
होइन, नत्र फेरि यस्तो चलन छ कि अहिले देउसीभैलो के छ भनेपछि धेरै धेरै पैसा दियो भने चाहिँ समात्ने है, अनि लिने, थोरै पैसा भने नलिने भन्ने चलन छ क्या गाउँघर।
हजुर, ए ओके ल, अब त्यो दक्षिणामा पनि हुन्छ नि मन देउसी भैलोकै नै अब इच्छा स्वरूप हुँदो रहेछ। ओके
हजुर, यतातिर त्यस्तो छ है, काठमाडौँतिर अब कस्तो छ भन्नु थाहा भएन।
है।
यतातिर चाहिँ हजारसम्म चलन दियो भने त।
एलिनाजी, म सोध्नै बिर्सेँ, तपाईँले कुन ठाउँबाट कल गरिराख्नु भएको छ?
म प्युठानदेखि।
ओके, सो प्युठानको चाहिँ तिहारको चाहिँ जुन रमझमको चाहिँ तपाईँले धेरै नयाँ नयाँ कुरा मसँग सेयर गर्नुभयो एलिनाजी, धेरै धेरै धन्यवाद। यो कुराहरू चाहिँ मलाई थाहा थिएन कि, सो एकदम इन्ट्रेस्टिङ रहेछ प्युठानतिर चाहिँ तिहार खेल्नु। नेक्स्ट इयर आउनु पर्ला जस्तो छ, टन्नै पैसा कमाइन्छ जस्तो छ।
आउनु न।
ओके एलिनाजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो अनि एकदमै रमाइलो कुरा पनि सेयर गर्नुभयो हामीसँग है। सो यो तिहारको धेरै धेरै शुभकामना, रमाइलो गर्नुहोस्। यो तिहारमा पनि टन्नै दक्षिणा पाउनु होला भनेर चाहिँ अब मेरो चाहिँ विस रहेको छ। सो ह्याप्पी तिहार, अहिलेको लागि छुट्टीमा है त।
Thank you, you, bye.
Okay, bye bye. So हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, गुड इभिनिङ, नमस्कार, ह्याप्पी दीपावली।
गुड इभिनिङ, नमस्ते, thank you so much अनि ह्याप्पी दीपावली तपाईँलाई पनि। अनि यहाँको शुभ नाम?
म नवीन।
हजुर,
नवीन।
नवीनजी।
हजुर।
सो आज अब लक्ष्मी पूजाको साँझमा तयारीहरू भइसक्यो? लक्ष्मी
हजुर,
पूजाको आजको साँझमा लक्ष्मी पूजाको तयारी भइसक्यो?
लक्ष्मी पूजाको तयारी त घरतिर भयो होला, म बाहिर छु, अब घरतिर गर्दै हुनुहुन्छ होला नि।
ए हजुर, तपाईँ चाहिँ हामीलाई मलेसियाबाट कल गर्दै हुनुहुन्छ हो?
हजुर हजुर
हजुर। अनि नवीनजी, अनि त्यहाँ मलेसियामा चाहिँ अब तपाईँ जति पनि अब साथीभाइसँगै बसेर अब आज लक्ष्मी पूजाको साँझमा सँगै हुनुहुन्छ, के छ अब तयारी?
हजुर।
आज चाहिँ अब लक्ष्मी पूजाको साँझमा चाहिँ के चाहिँ गर्ने चाहिँ अब प्लान गर्नुभएको छ तपाईँहरूले?
अब लक्ष्मी पूजा त नर्मल त अब आफ्नो संस्कार त गरिहालिन्छ नि, तर यहाँ त दीपावली त लागेको त आज 6-7 दिन भइसक्यो। यहाँ अब इन्डियाको समुदाय बढी हुनुहुन्छ हामी, उहाँहरू दीपावली चाहिँ मजाले मनाउनु रहेछ।
हजुर हजुर।
लगभग 7-8 दिन भयो सुताइ भएको छ, रातभरि पटका पड्काउने धराम एकदम रमाइलो भइरहेको छ यहाँ त।
है, त्यसो भए नेपालमा नहुँदा पनि होइन, जुन चाहिँ अब त्यहाँको समुदायले जुन प्रकारले चाहिँ अब तिहार दीपावली मनाउँदै गर्दै हुनुहुन्छ, त्यसले गर्दा घरको सम्झना चाहिँ अलिक कमै आइरह होला होइन?
अलिक कमै छ अब त, यहाँ हाम्रै होस्टेलमै छ, तल्लो फ्ल्याटमा हुनुहुन्छ, बोलाइरहनु भएको छ, अब एकछिनमा जाने हो।
है, किनभने अब घर जस्तो त हुँदैन कुनै ठाउँ पनि होइन, तर केही हदसम्म भए पनि जुन चाहिँ सम्झना तिहारको हुन्छ, जुन चाहिँ अब भनौँ न सेलिब्रेसन जुन प्रकारले हामीले गर्छौँ घरमा हुने बेला, त्यो चाहिँ केही हदसम्म त्यहाँ चाहिँ तपाईँहरूले पाइराख्नु भएको छ
हजुर, अलिकति त अब पाउनु परिहाल्छ नि, टाढा भए पनि आफ्नो हिसाबले गरिरहेको छौँ भन्नु पऱ्यो।
है। नवीनजी, अनि जतिखेर अब तपाईँ नेपाल हुँदा सानो छँदा देउसी भैलो खेल्ने गर्नुहुन्थ्यो?
हजुर, देउसी भैलो त सानो हुँदा होइन, अहिले पनि भर्खर खेलिन्थ्यो होला नि। अब देउसी भैलो त छोड्ने कुरै भएन नि, वर्ष सालमा
सो अहिले पनि हुन्छ नि, तपाईँ चाहिँ तपाईँको बिदा चाहिँ तिहारको बेला चाहिँ पर्यो भने चाहिँ नेपाल आएर चाहिँ तपाईँ अहिले पनि खेल्नुहुन्छ?
अहिले पनि एकदमै खेलिन्छ आफ्नो आफ्नो।
सो एकदमै रमाइलो कुरा चाहिँ तपाईँले सेयर गर्नुभयो होइन, किन जति पनि अब मान्छेहरूसँग सोद्धा बुझ्दा पनि होइन, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सानो हुँदा चाहिँ धेरै नै खेलिन्थ्यो, तर ठुलो भइसकेपछि चाहिँ अहिले चाहिँ खेल्न छोडिएको छ भनेर भन्नुहुन्छ, तर तपाईँको चाहिँ त्यस्तो रहेन रहेछ। सो एकदमै खुसी लाग्यो किन भन्दाखेरि
यस्तो नि त, अनि यो त हाम्रो एउटा संस्कार हो नि त। अनि अब हामीले अब ठुलो भयौँ छोड्दै गर्ने त हराउँदै जाने कुरो हो नि त होइन, यसलाई हामीले हराउनु दिनु त भएन नि।
हजुर। अनि अब ठुलो भइसकेपछि कतिपल्ट कति वर्षको चाहिँ तिहारमा तपाईँले देउसी भैलो खेल्नु भएको छ त?
एकदम राम्रो। योसँग तिनवटा तिहार छुट्यो, तिनवटा न त्योभन्दा अगाडि साल चाहिँ मनाइएको थियो।
हजुर, तिनवटा तिहार चाहिँ मनाउनु पाउनु भएको छैन, तर त्यो बाहेक चाहिँ हरेक तिहारमा चाहिँ देउसी भैलो खेल्नु भएको छ
त्योभन्दा अगाडिको एक सालको मनाइयो।
है।
हजुर हजुर
हजुर नवीनजी, अब योपालि चाहिँ अब हाम्रो प्रशासनको तर्फबाट चाहिँ एउटा चाहिँ अब सूचना चाहिँ के चाहिँ प्रकाशित भएको छ भन्दाखेरि चाहिँ अब तिहारको समयमा चाहिँ देउसी भैलो खेल्ने समयमा चाहिँ प्रतिबन्ध लगाइएको छ। 10 बजेपछि, रातिको 10 बजेपछि चाहिँ देउसी भैलो चाहिँ खेल्न पाइँदैन है भनेर चाहिँ सूचना निस्केको छ होइन। तपाईँलाई के लाग्छ, जुन चाहिँ यो सूचना आएको छ त्यो चाहिँ सही हो कि गलत हो जस्तो लाग्छ?
हजुर। होइन, यो प्रशासनले छ त सही नै हो, तर सालमा आउने एकचोटि आउनु पर्यो, यसरी प्रतिबन्ध लगाउनु चाहिँ एकदम गलतै जस्तो लाग्छ क्या। सायद अब नेगेटिभ सोच्नेहरूले उ गर्नेहरूले उनीहरूले दीपावली नै कुर्दैन, त्यो अपराधीहरूले सधैँ गर्ने गरेर रोक्न सकेको छैन होइन।
हजुर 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 हजुर
अब वर्षमा एक दिन चाडदेखि प्रतिबन्ध लगाउँदा यो सरकारको लाचारी पनि जस्तो लागेको, यो चाहिँ ठिक होइन नि।
है। त्यही त, अब वर्ष दिनको चाड है हाम्रो, अब वर्ष एक दिन।
अब 10 बजी त्यही त सुन, अब यस्तो हुन्छ नि त, अब आज लक्ष्मी पूजा सुजा गर्दा लगभग 8-9 बजिहाल्छ है।
हजुर हजुर हजुर
अनि अब एक घन्टाको लागि त कोही मान्छे एक आधा घन्टा मान्छे भेला हुनै लागिहाल्छ। अनि त्यसपछि टाइम सकिहाल्यो भने सुत्नु कि जानु, त्यो त एकदमै गाह्रो कुरो भइगयो नि।
हजुर हजुर हजुर।
यो चाहिँ एकदम नचाहिने कामै गरे, अब चाहिने काम चाहिँ गरेको छैन, खालि जनतालाई दुःख दिनु गर्ने काम मात्रै प्रशासनको।
त्यही त हो। यसो विचार गर्दा चाहिँ अब जुन प्रकारले चाहिँ अब हाम्रो प्रशासनले चाहिँ सुरक्षाको हिसाबले चाहिँ हामीले चाहिँ यो प्रतिबन्ध लगाएका छौँ भनेर भन्नुभएको छ होइन, अब उहाँहरूले हुन्छ नि यस्तो पनि गर्न सक्नुहुन्थ्यो होला होइन। अब यो 3 दिन जुन चाहिँ देउसी भैलो खेल्ने 3 दिन रहेको छ, अनि यसमा चाहिँ अलि सुरक्षा चाहिँ हुन्छ नि अलि मजाले चाहिँ अब कडाइका साथ हुन्छ नि, अब हुन्छ नि रोडमा चाहिँ पेट्रोलिङ गरेर हुन्छ कि सुरक्षा दिएर हुन्छ, बट त्यसरी चाहिँ अब सुरक्षाको हिसाबले चाहिँ बलियो पक्ष बनाएको भए चाहिँ अब तपाईँ जस्तै अब हामी जस्तै धेरै चाहिँ अब मान्छेहरूलाई चाहिँ खुसी लाग्थ्यो होला होइन। किन भन्दाखेरि चाहिँ यो दिन धेरै दिनदेखि कुरिएको हुन्छ, अब त्यसमा पनि प्रतिबन्ध लगाइएको छ भन्दा कहिले कतै न कतै मन खिन्न हुन्छ नै होइन त?
त्यो त एकदमै एकदमै भयो, त्यही त भने त। अनि त्यो त अब भइहाल्छ नि त। सरकारले अब सरकारले सिधा नि सुरक्षा दिन सक्दैन, आफ्नो सुरक्षा आफै गर्नुहोस्, आफ्नो हिसाबले खेल्नुहोस् भन्दाखेरि पनि त मान्छेले सतर्कता साथ हुन्थ्यो हिँड्थ्यो होला, खेल्थ्यो होला।
हजुर हजुर
अब त्यस्तै इन्सिडेन्टहरू हुँदैछ भने त 10 बजीभन्दा अगाडि पनि हुन्छ नि।
हजुर।
टाइमिङले त केही गर्ने होइन नि त, सुरक्षा दिने काम त सरकारको भयो, टाइम तोक्नुभन्दा नि सुरक्षा बलियो पारेर चाहिँ जनता खुसी हुन्थ्यो होला नि।
है नवीनजी, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो अब ओपिनियन दिनुभयो है, अब त्यति टाढो कल गर्नुभयो समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी सम्पूर्ण कल कान्तिपुर टिमको तर्फबाट तपाईँ अनि मलेसियामा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिहार भन्दै अब छुट्यौँ है त।
हवस् त है, मेरो तर्फबाट तपाईँ कल कान्तिपुर हेरेर बस्ने देश विदेश सम्पूर्ण दीपावलीको धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु है त।
हस्, bye bye. So guys, yes, अब तिहारको रमाइलो छँदै नै छ, हामी पनि रमाइलो रमाइलो कुराकानी गरिरहेका छौँ हाम्रो कलर्सहरूसँग। सो तपाईँहरूको मेसेजमा एकैछिनमा पढ्छु, किन भन्दाखेरि अहिलेको लागि समय भएको छ for the musical break and the commercial break, but I will be right back. आहे भन मेरा भाइ हो देउसी रे, आहे राम्ररी भन देउसी रे। सो गाइज, आज चाहिँ अब आफ्नो गीत आफ्नो देउसी भैलो भट्याउने प्रिपेयर राम्रोसँग गर्नु होला, म जस्तै लिरिक्स बिच बिचमा हुन्छ नि आधी आधी खाएर नगर्नु होला भन्दै। So this is a reminder. So आजको अब जाने बेला भइसकेको छ। So one more time happy happy Tihar to everyone watching Call Kantipur and everyone supporting us till date. So मजाले रमाइलो गर्नुहोस्, बाई। आज मेरो Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.